རིགས་ཀྱི་བཅོམ་ལྡན་འདས། རྣལ་འབྱོར་དབང་ཕྱུག་ཆོས་ཀྱི་སྐུ་མདོག་དམར། ནུས་ལྡན་རྡོ་རྗེ་འཆང་ལ་གསོལ་བ་འདེབས། རྒྱལ་བ་གཞན་གྱིས་སྤངས་པའི་ཞབས་ནས་འགྲོ། དམིགས་མེད་གནས་ཀྱི་བདག་གིས་བགྱི་བ། ཉིད་དང་དབྱེར་མེད་ཤེས་པ་རྗེ་བཙུན་དུ། འཕགས་པ་ཤཱ་རིའི་བུ་ལ་གསོལ་བ་འདེབས། མི་ཟད་བསམ་པའི་ལྷ་ཚོགས་རབ་རྫོགས་པའི། ཅི་གང་བདེ་བ་ཆེན་པོ་ཉིད་དང་ལྡན། ཁམས་གསུམ་མ་གཡོས་སངས་རྒྱས་བདེ་བ་པོ། སངས་རྒྱས་ས་ར་ཧ་ལ་གསོལ་བ་འདེབས། གནས་ཚད་ལ་ཀྱི་ཨིནྡྲ་བོ་དྷི་ཡི། བཀའ་ལུང་འདུ་བྱེད་ཆོས་སྐུ་རྒྱལ་པོ། ཆོས་དང་འབྲེལ་བར་གསུངས་པའི་བསོད་ནམས་དང་། ཆོས་དང་འབྲེལ་བ་ལ་གསོལ་བ་འདེབས། ཧེ་རུ་ཀ་དཔལ་བདེ་ཆེན་འགྱུར་མེད་གར། མི་བསྐྱོད་ཆོས་ཀྱི་ཡེ་ཤེས་མངོན་གྱུར་ཅིང་། ཡང་དག་ལྷོད་པ་ཡོན་ཏན་དུ་རྒྱ་མཚོ། སློབ་དཔོན་ཧཱུྃ་ཀ་ར་ལ་གསོལ་བ་འདེབས། སངས་རྒྱས་ཉི་མ་པདྨ་ཀ་ལས་འཁྲུངས། ཉི་ཟླ་སྒོམ་ཡང་ང་རྒྱལ་གྲུབ་ནས་སུ། རྟག་ཏུ་སངས་རྒྱས་ནམ་མཁའི་རྒྱ་རུ་འདུ། འགྲོ་བའི་བདེ་འགྲོ་འཇོམས་ལ་གསོལ་བ་འདེབས། མ་རིག་སེང་གེ་སྔོན་པོ་རྗེས་སུ་པ། རྡོ་རྗེ་མེ་འབར་ཡི། རིན་ཆེན་རྒྱལ་པོ་སྲིད་པ་མྱུར་དུ་འདུ། སྣ་ཚོགས་སྐྱོང་བ་མཛད་ལ་གསོལ་བ། མ་འོངས་སྣ་ཚོགས་དྲན་པ་ཉེར་བྱེད་པ། བདེ་གཤེགས་དངོས་པོ་ཀུན་དང་གཟུགས་ཀྱི་སྐུ། གཞན་མེད་མཚན་མེད་འགྲོ་བ་སྣང་བ་ཡི། སྡུག་བསྔལ་འོག་མིན་འགྲོ་ལ་གསོལ་བ་འདེབས། མི་ཕྱེད་མི་གནས་གུས་པས་གསོལ་བཏབ་མཐུས། ཚེ་རབས་ཀུན་ཏུ་འཁོར་ལོ་སྒྱུར་གྱུར་ཅིག། མི་འགག་ཆོས་ཀྱི་ནོར་ཀུན་རྫོགས་གྱུར་ཅིག། གསུང་གི་བདུད་རྩི་གྱུར་པའི་བཀའ་དྲིན་མཆོག། ཚད་མེད་བརྩེ་ཆེན་ཐུགས་རྗེ་ཆེ་བ་དང་། རྗེས་སུ་བཟུང་བའི་རྗེས་སུ་གྱུར་ནས་ཀྱང་། གང་གི་ཕྲིན་ལས་མཆོག་དང་མཆོག་གྱུར་པའི། སྙིང་སྟོབས་མེད་པའི་རིགས་སུ་གསལ་བར་ཤོག། འོག་མིན་ཆེན་པོ་འོད་ཀྱི་ཕོ་བྲང་ནས། སྟོང་འཁོར་དགོངས་པ་དབྱེར་མེད་རོ་གཅིག་པར། དགོངས་པའི་རྒྱན་ནི་མཁའ་ཁྱབ་ཡེ་ཤེས་སྐུ། བདེན་པའི་བདེ་སྟོང་ཆེན་པོ་ཡིན།
རང་བྱུང་ཡང་དག་ནི་མགོན་པོ་ཚེ་དང་ཡི་མ་ག་ཡ་ནི་ཚེ་རང་གཟུགས་ཡ་གྲུབ་བྱེད་པ། གྲོང་ཚོ་ཡ་གྲུབ་པའི་ཁོང་ས་རྡོ་རྗེ་མཛད།
གསོལ་བ་འདེབས་སོ་བྱིན་རླབས་དངོས་གྲུབ་སྩོལ།
བདེ་ཆེན་འགྲུབ་པའི་རྒྱལ་མོ་མཁར་ཆེན།
ཟབ་གསང་གདམས་པའི་ཚུལ་དང་གྲུབ་པའི་རྗེ།
ལོ་ཀ་མཐའ་དྲུག་ཏུ་ཡང་འགྲོ་འདོད་ཀྱི།
གསོལ་བ་འདེབས་སོ་བྱིན་རླབས་དངོས་གྲུབ་སྩོལ།
བྱིན་རླབས་ཡིན་པོ་ས་རྒྱུ།
बजार चितवनमै।
श्यामजोर ल आऊ त्यतै बस।
म्याडम
अहिले आएको को तिम्रो छोरी हुन्?
हजुर,
ए हो, कहाँ पढ्छन् नि?
यो बिहा गरिसकेको सर, बिहा यहाँ बरगाउँ गरेको सर।
ए बिहा कहाँ गरिन्? ए बरगाउँ। ए त्यही त। ल कसरी गइरहेछ है हेलिकप्टर?
एकतर्फी मात्र ल्याउँदो रहेछ है, प्यासेन्जर उता मात्र ल्याएर चाहिँ यता लाँदो रहेछ होइन।
हो र, छैन होला।
अब रहन्छन्, अब सिद्धियो अरे।
ल निमा कहिले आएको? हिजो। के छ खबर? खबर ठिकै छ?
काम गरेर आयो अरे गाउँमा, चिनो टिपेर आयो।
ए ल ल यता छेउबाट उहाँ मेरो घरबेटी आमा हुनुहुन्छ। यो नानीको नाम के हो? के अरे? ऋतु हो। कतिमा पढ्छ? ल सरला अनि निमा। निमा यति बेला के छ गाउँमा काम? ए यो मेरो घरबेटी अब छिरिङ सुनामको छोरी हुन्। ल गुरुबा र छिरिङ सुनामलाई सानोमा पढाएको। निमा अब चिनो टिप्ने काम छ है। अनि फापर पाकेको छैन? कहिले पाक्छ थाहा छैन। चौरीहरू कहाँ छन् नि निमा?
मान्छे जानु लाग्छ।
चौरीहरू माथि छन्। खर्का कहाँ छ?
खर्को माथि खोलेन
अनि माउला बाजे हुनुहुन्छ हाम्रो तारामामा?
गाउँमै
गाउँमै हुनुहुन्छ? हो, मामा भयो भने त मलाई गफ गर्न अनि मान्छे भइहाल्छ अनि। ल खोइ ठुलो बुवा आउनु पनि भन्दैन। Welcome छ ठुलो बुवालाई, स्वागत छ खोइ त भनेको अनि हो। लाज मान्छ, मनमा नै भनेको छ, माया गर्छ, बाहिर भन्न नि लाज मानेको। ल त ल है, बाई बाई।
ए कोसँग आयो?
मम्मीसँग
ए आइसिन बाख्री पनि
सर।
ल हेर त, नमस्ते।
सर नमस्ते जी, सर नमस्ते, नमस्ते।
ल हेर हाम्रो बाग्ली बहिनीको छोरा हो। अनि म यो कसको बच्चा हो?
दिदीको
अस्मिताको? ए हे कस्तो राम्रो है। यो बाबु हो कि नानी नि?
बाबु
ए छोरा। के नाम हो?
थुप्कै निमा निमा
थुकपेन? थुकपेन निमा। ओ हाँस त चलाएर मेरो नाति हेर त, वा कस्तो राम्रो छ। निमा
भोलि पछि
भोलि पर्सि जाने? ए ल अब निमाको गाउँमा गएर अनि त्यो छ नि निमा, यस्तो यो रलिङ भर्याङ, यस्तो भर्याङ त्यसको फोटो बनाउने, अनि पुल बनाएको छ अहिले माथि, त्यसको बनाउने अनि आउने अनि। ल बाबु राम्रो छ। ल ल बाई बाई गरेर नमस्ते।
बाई बाई नि, बाई बाई नि।
ल
म्याडम
ल हाम्रो ल यहाँ हामी सम्झना स्वरूप एउटा भिडियो क्लिप मैले लिइरहेको छु। यता दायाँतिरबाट छेउको मेरो घरबेटी आमा हुनुहुन्छ, हाम्रो ठुलो लामाज्यूको उहाँ धर्म पत्नी, त्यसपछि हाम्रो सरला भइहालिन्। अनि मेरो एकदम आमा हुनुहुन्छ उहाँ, एकदमै श्रद्धेय पूजनीय आमा। म सुरुमा दोजामा जाने बेला आमाले मलाई अनि त्यसपछि यहाँ कनिकाको रोटी भन्छ, हामी गहुँको रोटी भन्छौँ, गहुँको रोटी एकदम यस्तो मिठो रोटी आमाले खुवाउनु भएको र त्यो रात म त्यहीँ बसेको हुँ। र अनि अर्को दिन दोजामा अनि पढाउन भनेर गएको, उतै दोजामीले राख्यो मलाई अनि यो। अब त्यसपछि लाएर उनी हाम्रो ललिता बहिनी हुन् अनि यो हाम्रो विष्णुजी, मेरो आमालाई भन्दा पनि पहिला मैले चिनेको यहाँ विष्णुजीलाई। म खानेपानीमा काम गर्थेँ, विष्णु लामा भनेर त्यति बेला आउनुभएको थियो, बोलीचाली एकदम राम्रो, विष्णुको बहिनी भनेर त्यति बेला हाम्रो यो मानसरोवर नमुना माध्यमिक विद्यालयको फिडर छात्रावासमा बसेर पढेकी हुन्। उनी अब अन्डर एसएलसी हुन्। यो कोरोनाको बेलामा पनि फर्म भर्ने भनेर उनको छोरा मैले फुन्चोकलाई कति भने यहाँ भर्नु पर्यो भनेर चासै दिएनन् उनले। अब अलिकतिले मात्रै, नत्र पढाइ एकदमै राम्रो हो, एसएलसी पास गर्ने। त्यति बेला गीता बहिनी र ललिता बहिनी दुईजना मात्रै थिए दोजामा पढेको केटीहरू, अब अहिले त धेरै छन्। अब उनी हाम्रो उनको हस्बेन्ड श्यामजोर अब मेरो पूर्व विद्यार्थी पनि हुन्। मैले चाङ्ला हिमाल प्राविमा मैले त्यति बेला पढाउँदाखेरि 47 सालमा
त्यति बेला उनी पढ्थे, एकदम अनुशासित राम्रो विद्यार्थी। मेरो पुरानो गाउँ दोजामको मेरो इष्टमित्रहरू, यो मेरो पुरानो घरबेटी विजय लामाको घरमा आज ठुलो पूजा थियो र यो पूजामा आएको बेलामा अनि सबैसँग भेटभाट भएर सम्झना स्वरूप यो सानो भिडियो क्लिप लिएको। आमा ल केही भन्नु पर्यो आमालाई, कस्तो लागिरहेछ हजुरलाई अनि यो?
निकै छ मेरो छोरा कठै आमा सम्झना छ मेरो छोरा पुरानोदेखि थाहै भइआएको छोरा जैसिलो मेरो छोरा।
हजुर हजुर आमा। अनि त्यो पुरानो घर बैजोडाको छ कि छैन आमा अहिले?
छैन, अर्को लाया छ त, अर्को लगाइसक्यो, नयाँ लाया
भान्जाहरूले अर्को लगाइसक्यो होइन? हो पर सर्या छैन आमा गाउँ अहिले। त्यही त, त्यो घर पनि जसिलो घर हो आमा, त्यहाँ हामी गएको बसेको सुरुमा खाएको त्यही घरको माटोले हामी यहाँसम्म पुगेको छ आमा अहिले हेर्नुहोस्।
हो हो मेरो छोरा हो जसिलो।
हजुर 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 हजुर। आमाको छोरीलाई मैले पढाएको सरिता कर्की हो नाम, हामीले सरिता राखेका थियौँ। फेरि उनका छोराछोरीलाई पनि मैले यहाँ मानस सरोवरमा पढाएँ। अब ललिता बहिनीका यहाँ छोराछोरीलाई पनि पढाइयो। अहिले यहाँ पेमा माथि आयो कि मैले त चिन्दै नचिनेर यहाँ हाम्रो मानस सरोवर नमुना माध्यमिक विद्यालयमा पढेकी हुन्। र मेरा यी सबै इष्टमित्रहरू दोजामी मेरो माइती गाउँ हो, देख्दाखेरि मलाई एकदम खुसी लाग्छ। र उहाँहरूको अब गुरु पुरोहित हाम्रो आमाको घर, फेरि उहाँकै घरमा म आएर बसेको छु अहिले घुम्दै रिङ्दै अनि त्यसपछि लाएर अनि यो ल एकदम खुसी लाग्यो आमा। हुन्छ ल ल नमस्ते नमस्ते नमस्ते। ल अब हामीले नुन खान नमिल्ने भएको हुनाले आज 5 दिन भयो, अब नुन खान मिल्दैन, माछा मासुहरू खान मिल्दैन। त्यसैले गर्दाखेरि अब यो पुरी र मह हामीले पुरी र मह खाने हामीले अब। ल खाउँ अब पुरी र मह खाने कुरो भयो अनि हाम्रो। ल ल आमा खानु खानु। ल आमालाई छुट्टै आइटम छ यसलाई हेर्नुहोस्। अब मासु र पुरी छ। हामीले त अब नाम पनि लिन नआउने हो, हामीले नाम पनि लिन नआउने हो। अब हामी त फेरि यो मह र अब पुरी खान्छौँ। अब हामी शोकमा छौँ, हाम्रो कान्छी हजुरआमाको देहान्त भएको हुनाले त्यही भएर हामीले यो खाना नमिल्ने भएर हो। नेपालकै सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोट। नेपालकै सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम सिमीकोटमा अवस्थित विजय होटल। आज विजय होटलमा पूजा थियो। हामी यही पूजाको सिलसिलामा यहाँ विजय होटलमा आइरहेका छौँ र अब केही क्षणमै अब हामी घरतिर लाग्दैछौँ। घरतिर भन्नाले आफ्नो कोठातिर। र आज दसैँको यो षष्ठी पञ्चमी पनि हो, हिजो पनि पञ्चमी थियो, आज पनि पञ्चमी रहेछ। तिथि अब डबल रहेछ कि क्या हो। र अब विद्यालय खुल्ने दिन पनि अब थोरै छ, 8 दिन छ, दिनहरू गएको छ। हाम्रो यसपालि दसैँ मान्नु छैन, त्यही पनि हामी वरपर डुल्ने घुम्ने गरेर हाम्रा दिनहरू बितिरहेका छन्। हामी सिमीकोटमै छौँ र अब हाम्रो कान्छी हजुरआमाको स्वर्गारोहण र अनि हाम्रो जेठो भिनाजुको स्वर्गारोहण भएको कारणले गर्दाखेरि हाम्रो दसैँ मान्ने नभए हामी वरपर डुल्ने घुम्ने गरेर यसै गरी हामीले दसैँका दिनहरू बिताइरहेका छौँ।
अत्यन्तै राम्रो छ मौसम। आज हुम्लामा हामी 2082 आश्विन 10 गते यो बुढा दशैं आज पञ्चमीको दिन। अत्यन्तै राम्रो छ मौसम पनि। नेपालगञ्ज सुर्खेतबाट प्लेनहरू आइरहेका छन्। यो चीनको बोर्डर हिल्सातर्फ हेलीहरू पनि उडिरहेका छन् इन्डियन तीर्थयात्रीहरू ल्याउनको लागि। र हाम्रो दशैं यसपालि छैन। हाम्रा जेठा भिनाजु स्वर्गीय दुर्गादत्त अधिकारी र कान्छी हजुरआमा स्वर्गीय पवित्र देवी उपाध्यायको स्वर्गारोहणले गर्दाखेरि हामी शोकमा छौँ र हाम्रो दशैं छैन तापनि यो मौसम भने धेरै राम्रो छ, रमणीय छ। म हुम्लामा बस्ने कोठाको यो बार्तलीबाट लिएको दृश्य हो। म यो जुन घरमा बस्छु, हाम्रो यो ठुलो लामाजी हुनुहुन्छ, उहाँको घरमा बस्छु र उहाँको यो घरको बार्तलीबाट लिएको यो दृश्य हो। पर त्यो रानीवन पारीको शङ्कर हिमाल, अब हिमाल के भन्नु, पुरा काला पहाड जस्तै छ। र अब एक महिनापछि त त्यो सेतामे हुन्छ। खेतीपातीहरू एकदमै पाकेको छ, पुरा पहेलपुर छ। अत्यन्तै रमणीय छ यहाँको मौसम यसपालि भन्नाले पनि अहिलेलाई।